खुद कि खुद आउँछ त। ल यो त सेफ्टी गार्ड। ओए बटारो बटारेको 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 बटारेको। ल ल उचालो उचालो। ओइ ओइ उचालो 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 उचालो।
एभ्रिवान, गुड मर्निङ सबैलाई, दर्शन नमस्ते। हो you guys, all of you fine है। अनि म पनि सन्चै छु। अनि यो चाहिँ मेरो कान्छी बहिनी हो है, अहिले मसँगै बस्दैछ, सो पढ्दैछ नि त यतै। अनि त्यस्तो गाइज, आजको भ्लगिङ चाहिँ एकदम एक्स्ट्रा नै हुन्छ। सो नेक्स्ट विक पनि, योभन्दा अघिल्लो विक पनि हामीले अब भ्लग बनाउन सकेनौँ, अब त्यो पनि कभरअप गर्नुपर्नेछ। आजको प्लानिङ भनेको चाहिँ लगभग लगभग हामीले हाम्रो टिमले प्लानिङ गरे अनुसार हामी घोर्ले झर्ना जाँदैछौँ। खादबारी सङ्घसभामा रहेको घोर्ले झर्ना कस्तो रहेछ त आज हेरिदिनु होला सबैले होइन। हामी पनि अब त्यहाँ जानेछौँ।
कहाँ छ घोर्ले झर्ना चाहिँ?
ओके गाइस, त्यस्तै हो कुरो भनेको। अनि सबै कुराहरू फिट एन्ड फाइन नै छ अहिलेसम्म चाहिँ। ओके गाइस, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। अब हामी 1K को नजिक नजिक छौँ है, लगभग 200 प्लस समथिङ पुगेपछि हाम्रो 1K पुग्छ। सो सबैले एकदम सपोर्ट गरिदिनु होला है। ओके, के भन्छ जोकरजी, उसको नाम?
सपोर्ट गरिदिनु होला।
ओके गाइस, यस्तै छ। ल गाइस, म हाम्रो थेमाजी चाहिँ किचनमा हुनुहुन्छ, सो म माथि किचनमा जानेछु। Okay guys, hello guys, hello. हाम्रो थेमाजी चाहिँ यता मलाई खाजा बनाइदिँदै हुनुहुन्छ होइन, यहाँनिर
खाजाको अखाङमा खेपिन यता।
खाजा बनाइदिँदै हुनुहुन्छ। अब हामी खाजा खानेछौँ अनि जानेछौँ। ओके ल गाइस, भरे भेटौँ, बाई। हेलो गाइस, म चाहिँ अहिले यहाँ भानुचोकमा छु है। भानुचोक यो पछाडि मेरो पसल, म काम गर्ने सप हो हाम्रो कल्याण दाईको। सो भानुचोक यता छ। यो मैले नेपालको झन्डा बोकेर चाहिँ नि धेरैजनाले प्रतिक्रिया दिनुहुन्छ है, धेरैजनाहरूले बाटोमा भेटेकोहरूले कुरा गर्नुहुन्छ, के को लागि बोकेको, किन बोकेको भन्नुहुन्छ। अघि एकजना बा भेटिरहेको थिएँ होइन, उहाँले एकदमै राम्रो कुरा गर्नुभयो होइन। अब राष्ट्रियता जोगाउनुपर्छ, राष्ट्रियताको लागि हामी पनि अब आवाज उठाउँदै हिँड्नुपर्छ भनेर भन्नुभएको थियो। सो होइन, ल गाइस, एकदमै राम्रो लाग्यो। उहाँले मेरो कन्ट्याक्ट नम्बर पनि टिपिराख्नु भएको छ। अब हामी देश बेच्नेको विरुद्धमा हामी आवाज उठाउनुपर्छ भनेर भन्नुभएको छ। सो है, हाम्रो उद्देश्य पनि त्यही हो, मेरो उद्देश्य पनि त्यही हो। मैले पनि त्यही अब हाम्रो राष्ट्रियतालाई नै चिनाउन खोजेको हो होइन। हाम्रो नेपालको झन्डा त्यति धेरै अब त्यो हुनै छोड्यो है, पार्टीको झन्डाले गर्दाखेरि नेपालको सिङ्गो नेपालको झन्डा नै विलुप्त हुन आँट्यो। सो त्यही भएर गाइस होइन, ओके, मेरो थोरै यहाँ काम छ, let's see, भरे कुरा गरौँ है। हेलो एभ्रिवान, हामी फाइनली अब रोडबाट निक्लिसकेको छौँ होइन। अब हाम्रो आजको रोड चाहिँ एकदमै अफरोड हुनेछ, राइड चाहिँ एकदमै गाह्रो हुनेछ भनेर यहाँ अगाडि जाने साथीहरूले भनिराखेको छ। Let's see guys के हुन्छ हेरौँ। पछाडि हुनुहुन्छ मणिराज आमार जेक भ्लग हुनुहुन्छ है। सो उहाँ चाहिँ एकदमै हाम्रो सङ्घसभाको प्रोफेसनल भ्लगर भइसक्नु हुन्छ। सो हामी पनि उहाँको लेभलमा पुग्नको लागि कोसिस गरिरहेको छौँ। अनि अब अगाडि जाने एकजना साथी हुनुहुन्छ, सो उहाँसँग चाहिँ परिचय भएको छैन। अब let's see बाटोमा गर्नुपर्ने हुन्छ। ओके गाइस, यस्तै छ। अनि घुम्दै घुम्दै हामी जानेछौँ है। सुजनजी हुनुहुन्छ मसँग। फाइनल्ली हामी 1 विक ब्याक भएर फेरि बसमा छौँ। ओके गाइस, हेरो हेरो गाइजहरू इन्ट्रो गर्दैछ सबैजना। मणिराज ब्रदर यता कि इन्ट्रो गर्दैछ साथीहरू बाटोमा रोडमा बसेर हेर हेरो छन् साथीहरू। सुजनजी भ्लग भयो होइन। अनि त्यस पछाडि उहाँको चाहिँ म
सबै भ्लगर नै भ्लगर्स हुन्छ।
मणिराज
बाटोमा भेटौँ है, अब उतै गएर यहाँ बोल्नुहुन्छ होइन।
गाइज, अब चाहिँ अफरोड सुरु भयो तुलिङटारबाट। घोच्याक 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 गर्दै हिँड्ने हो होइन।
थोरै प्याक गरेर पत्तै लैजाउँ। सहयोग गर्नु
त्यसको चाहिँ अघि तपाईँले गर्नुहुन्छ नि त।
पक्नुहोस् त पक्नुहोस् त, ट्र्याक्टर पठाएर अलिक मलाई पक्करमा पुऱ्याउन
हजुर ओए
कन्टेन्ट बनाउने बेलामा चाहिँ आइपुग्दैन त्यो त।
अलिक आइपुगेन नि
अलिकति ढिलो आएछ यार।
हो।
खुद कि खुद आउँछ त। ल यो त सेफ्टी गार्ड हो यार।
हाम्रो लिडर बाङ्गे हो, हाम्रो चाहिँ यहाँ लिडर बाङ्गे रहेछ।
भाँचेको नि छ,
चिप्लेको हो, लडेको होइन,
कहाँ
भाँचेको यार, थोरै चिप्लेको होइन, लडेको भन्न मिल्दैन होइन।
लडेको होइन, चिप्लेको हो।
यसलाई साइडमा राख्नु, केही छैन। राइडमा उयो यो यसलाई यस्तो गरौँ न, ए ठिकै रहेछ। ल अल राइट। पुरै जङ्गल राइड भइरहेछ आज होइन।
अङ्कल ह्याप्पी
ओ जङ्गल झन्डै ठोक्यो यार मैले नि, झन्डै ठोक्यो यार,
गाइज यहाँ चाहिँ यता पनि
अलिकतिले यार।
मलाई बलि छाया। Wow, so nice place. मेरी पानी पिउनु त
पानी रहेछ क्या यहाँ, बिहानबाट आएर केही खाएको छैन, पानी खानु पऱ्यो नि त। ओ my God, अँ भातै खाएको।
के खानु भएको छैन?
ल यो नि त रमाइलो त खासमा। म बिहानबाटै कुद्दै कुद्दै
यतिको मस्त पानी चाहिँ हाम्रो खातबारीमा कहीँ पनि भेटिँदैन है गाइज। सो
यतातिर पनि देखिँदैन रहेछ यार, झर्ना त निकै राम्रै ठाउँमा रहेछ।
ठ्याक्कै यो चाहिँ मेरो गाउँबाट देखिने नुम, मेरो नुम मकल गाउँपालिका जस्तै देखिरहेको छ गाइज। हेर्नु होला यो
यताबाट जाने हो होइन।
सेम मकल गाउँपालिका। हाम्रो यहाँ मणिराजजी चाहिँ झन्डै उता गइसक्नु भएको छ है। सो अब यहाँ मोटरसाइकल तान्नुपर्ने हुन्छ हामीले।
यत्रो माथिबाट कस्तो पारा चिप्लेको चिप्लिँदै।
सुरेनले बनाएको थिएन हौ जादु।
मेरो त थोरै चाहिँ भयो त्यो उँधो
यहीँ रोकेको फेरि मैले चाहिँ अलिक परबाट गर्नु पऱ्यो भनेर।
This is a जादु
150 यहाँबाट हान्ने
कुण्ड छ स्पिडमा। श्री धनेश्वरी
ल धनी धनदेवी महादेव
शिवलाई ओ जय शिवजी। नुमका शिवजीको परियो।
What's up?
What's up people,
hello
यार
हेलो हेलो।
हामी सन्चै हुनुहुन्छ?
नमस्ते।
बसौँ यस्तै छ अब त, बसी बसी भएको है। नेपालको झन्डा बोकेर हिँड्नुपर्छ त हौ।
तपाईँलाई त मैले कहाँ देखेको जस्तो लागिरहेछ त।
कहाँ रश्मि पसलतिरै।
ए हो,
अँ, अस्ति भर्खर आएको थिएँ नि म।
ए तपाईँ नै हो ठ्याक्कै।
ठ्याक्कै हो।
ल बधाई छ, भेटेर खुसी लाग्यो। हेलो गाइस, फाइनली हामी चाहिँ यहाँ साथीको घरबाट खानासाना खाएर अब निक्लिसकेको छौँ। पछाडि चारजना, हामी दुईजना है। केटाहरूले
खातबारीको गाउँमा चाहिँ यो
बाटो थाहा छैन कहाँबाट
अझै भयो भयो, हाम्रो काम भयो।
तिर बाटो छ।
सबैजना अगाडि छ होइन।
अब बाटो अफरोड बाटो जानुपर्ने रहेछ।
ब्रिज आएर एकछिन पर्खाइयो होइन, फेरि अफरोड सुरु भइगयो।
एकछिन चाहिँ हामी प्लिज
ए वान आइसक्यो क्या हो? फेरि वाना त्यस्तो होइन, वाना आइयो नि गाइस। वाना चाहिँ यही हो है। वाना सुरु भइसक्यो।
वाना यही गाइस वानामा यहाँ एकछिन पिच थिएर एकछिन चाहिँ बबल पिस हुन आँटिसक्यो यहाँ गाइस। ऐ हामी मद्दत गर्नुपर्ने हुन्छ। जाम दिनुपर्छ।
तिमी जाऊ न अगाडि भाइसँग, फेरि यहाँबाट पिच रहेछ।
के हो टावर? वाना हामीले प्रवेश गरिसक्यौँ। वाना बजार हेर्नेछौँ अब। ए यहाँ ठुलो पसल छ, यहाँ
ओ वानाको बजार यो वाना हो यो
ए वाना, वाना
नोबेल ब्याङ्क रहेछ वानामा। अनि ठुलो के के समथिङ समथिङ है वाना यो त 5 खपन
एउटा राइट साइड लिएर हाम्रो कत्रो बस्यो
के भन्छ
हेरेर म घरै आउन यहाँ
मोबाइल सेन्टर नै रहेछ वाना। कसको मोबाइल सेन्टर छ? हेलो एभ्री वान गाइज, म चाहिँ यहाँ ब्रदरले हाम्रो मोटरसाइकल चाहिँ कुदाएको छ, सुजनजी चाहिँ पछाडि बस्नु गएको छ पर। सो अब यहाँदेखि गुचुक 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 जाँदैछौँ। घोरले झर्ना चाहिँ कति नम्बर वडामा पर्छ ब्रदर?
भोटले त खोइ कतिमा एकमा पर्छ होला हौ, एकमा जस्तो लाग्छ।
समथिङ एकमा है। हामी अहिले कति नम्बर वडामा?
यो 6 नम्बरै होला त्यस्तो लाग्यो, 6 होला, 6 3 बस्छ हो।
6 नम्बरमा छौँ। हेलो बक्राजी गाइज, हामी चाहिँ एउटा पानीमा डुब्ने ओर्ल्यौँ, पानीमा डुब्ने कोसिस गर्दैछौँ।
डुबाउँदैन
बगाउँदैन, चल्दिउँ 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 चल्दिउँ। हामी त फाइनली निक्लिसकेको छौँ है गाइज।
झर्ना जान्छ।
जान्छ त माथि? ए आशा लाग्यो है, अहिलेसम्म कसैले जान्छ भनेको थिएन। ए एभ्रिवान गाइज, यहाँ चाहिँ खोला ठुलो नै छ है। यहाँबाट हामीले कसरी मोटरसाइकल तार्ने भनेर सोचिरहेछौँ है। अब सो यहाँ चाहिँ जुत्ता सुत्ता खोलेर पारी जानुपर्ने हुन्छ होइन। गाह्रो भएर चाहिँ म चाहिँ ब्रदरसँग हिँडेको छु। अब गाइस म जुत्ता सुत्ता खोल्नेछु होइन। खोलेको हेरौँ अब के हुन्छ।
एउटा जुत्ता पारी
गाइस
अर्को जुत्ता पारी।
ओइ जाउँ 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 जाउँ।
ओए बटारे बटारे गर, बटारेको बटारेको क्या, छिटो छिटो बटारेको बटारेको। ओए उचालेर लैजा उता। गाइस पानी पसेको अवस्था है, हाम्रो गाडी स्टार्ट बन्न एकदम है, सब बाइक बिग्रियो जस्तो लागिरहेको छ है यो। हेरौँ है, मेरो चाहिँ यहाँ तर होइन, तर होइन। हो thank God, thank God यार, धन्न स्टार्ट भयो। ल ल ओइ ल ल I can. ओइ बटारे बटारेको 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 बटारेको। ओइ छिटो तान्न मासले, ओइ तान न यार। ल ल उचाल उचाल, ओइ ओइ उचाल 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 उचालो। खै पानी पसेर होइन गाइज, हामीले चाहिँ यसरी उचाल्नु परेको छ, हिलो सबै भयो, स्टार्ट भएको छैन। उचालो उचालो एकचोटि गरम गरम बस्यो गाइज है। हाम्रो बाइक चाहिँ स्टार्ट हुन्छ कि भन्ने लागेको होइन। हुन्छ ल
पानीमा डुबेको ट्राई गर्नु हुन्छ, हावा खेल्दा हुन्छ कि हावा खेल्दा पानी फिर्किन्छ अनि।
ल, यो स्टार्ट हुनु बाँकी छ है, यो बाइक स्टार्ट भइरहेको छैन।
फाइनली गाइस हामीले तिनटै गाडी निकालिसकेको छौँ बाहिर होइन। सो एउटा बाइक चाहिँ स्टार्ट भइरहेको छैन, तर अलिकति एकदमै गहिरो छ नि त। मेरो त यति कमर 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 डुब्यो गाइस यहाँनिर। सो है यस्तो अप्ठ्यारो ठाउँमा पनि बाइक चाहिँ निकालियो। यो गाडी चाहिँ हाम्रो मणिराजीको स्टार्ट भएको छैन, अब हामी कोसिस गर्दैछौँ है। हेलो गाइस, हामीले दुई दुई घन्टाको कोसिसको बावजुद पनि हामीले मोटरसाइकल बनाउन सकेनौँ। तर जे हो नि हाम्रो उद्देश्य त जसरी हो भने पुरा गर्ने हो। हामी घोर्ले झर्ना हिँडेको, त्यो झर्ना नपुगिकन हामी चाहिँ घर नफर्किने हो गाइस। अब हामी 6जना छौँ, दुईवटा मोटरसाइकलमा तिन तिनजना जान्छौँ, यस्तै हो है। अब चल्दिने हो उकालो, गडाङ गडाङ गडाङ, अब कसरी हुन्छ ओर्लिँदै जाने ठेल्दै जाने। सो अनि भरे फेरि आएर यो मोटरसाइकल तानेर हुन्छ ठेलेर हुन्छ बनाएर घर लानुपर्ने हुन्छ। सो आज धेरै ढिलो भइसक्यो, अहिले लगभग लगभग 3 बजिसकेको छ। 3 बजी पनि हाम्रो डेस्टिनेसन नपुगेको हुँदा अब हामी उकालो चल्थ्यौँ है। Let's see guys.
Hello everyone guys, अहिले चाहिँ बेलुकी साँझ भइसकेको छ। म चाहिँ आज रुममै बसेँ। अहिलेसम्म भिडियो सिडियो यसो एडिट सिडिट गरेँ नै होइन। भिडियो अत्यन्तै लामो भयो। सो हाम्रो अब यात्रा पनि लगभग 1 डे प्लस समथिङ 2 डेकै भयो हो। अब अस्ति हामीले भनेको थियौँ नि नेक्स्ट विकको पनि हामीले कभरअप गर्नुपर्छ भिडियोमा भनेको थिएँ। सो त्यही भएर मैले अब नेक्स्ट विकको पनि कभरअप गर्नको लागि चाहिँ अलिकति भिडियोको पार्ट चाहिँ दुईवटा बनाउनु पर्ने भएको कारणले गर्दाखेरि म अब आजको दिनमा पार्ट 1 मात्रै हाल्दैछु र भोलि या पर्सिको दिनमा नेक्स्ट पार्ट 2 आउँदैछ। पार्ट 1 त्यति इन्ट्रेस्टेड नभए पनि होइन, पार्ट 2 चाहिँ अत्यन्तै उत्तम र उद्देश्यमूलक मुलक हुनेछ। सो गाइज, सबैले भिजिट गरिदिनु होला। Thank you so much all of you फ्रेन्डहरूलाई होइन। मेरो जति पनि सहकर्मी साथीहरू, यात्रामा निक्लेका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। जस्तोसुकै दुःखमा पनि हामी सँगसँगै हिँड्यौँ, सँगसँगै रमायौँ। Okay guys, good night, have a sweet dream.